आजीवन साहित्य साधनामा लागेका असमेली साहित्यकार ज्ञानबहादुर क्षेत्रीको जन्म बुबा लालबहादुर क्षेत्री र आमा कौशिल्या देवीका सुपुत्रका रूपमा सन् 1957 सालमा असम भारतको सोसितपुर जिल्लाको कोरनी गाउँमा भएको हो। सानै उमेरदेखि विभिन्न विषयमा ज्ञान बटुल्न र साहित्य सिर्जना गर्न रुचि राख्ने उनले असमिया, अङ्ग्रेजी, हिन्दी र नेपाली गरी चार भाषामा साहित्य लेखेका छन्। साहित्यका विविध विधामध्ये उनले कथा, नियात्रा, निबन्ध, सम्पादन र अनुवादमा रुचि र दखल राख्छन्। उनको संलग्नता भारतीय साहित्य अकादेमी, नेपाली परामर्श समिति, भारतीय भाषा संस्थान, मैसूर पूर्व भाषा विशेषज्ञ, असम नेपाली नाट्य सम्मेलन मुख्य सल्लाहकार, असम नेपाली साहित्य सभा उपसभापति लगायतका साहित्यिक, सांस्कृतिक र सामाजिक सङ्घ संस्थाहरूमा रहेको छ। साहित्यिक क्षेत्रलाई जीवनभर अँगालेर साधना गर्ने साहित्यकार क्षेत्रीका प्रकाशित कृतिहरू अवलोकन, साहित्य अकादेमी पुरस्कार विजेता नेपाली साहित्यकार, मन परेका कथा, भारतीय साहित्यका निर्माता कवि पुष्पलाल उपाध्याय जीवनी, सर्जक र सृजना, नेपाली साहित्य एभुमुकी, मैलो च्यादर, आधा टपरा ठेट्ना, उत्तर आधुनिक सृजना र समालोचनाका आधारहरू, खोजी, दुर्गा सर, मेरो न्युजिल्यान्ड यात्रा, निपठन सुकरातको डायरी, प्रभु रामका पाहुना, सगरमाथाको देशमा लगायत उनका समालोचना साहित्य सम्बन्धी थुप्रै पुस्तक र लेख रचनाहरू प्रकाशित भइसकेका छन्। उनले साहित्य र समालोचनाका क्षेत्रमा गरेको योगदानको कदर स्वरूप साहित्य अकादेमी अनुवाद पुरस्कार, असम सरकारको साहित्यिक पुरस्कार र पेन्सन, हरिभक्त कटुवाल स्मृति पुरस्कार लगायतका पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। उनी निरन्तर साहित्य र समालोचनामा समर्पित भइरहेका छन्। नेपाली भाषा साहित्यलाई सधैँ आफ्नै ठानिरह्यो। नेपाली भाषा साहित्यलाई सधैँ आफ्नै ठानिरह्यो। सृजना र समालोचनालाई आफ्नै कर्म मानिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार तथा समालोचक ज्ञानबहादुर क्षेत्री। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार हजुर, एबी न्युजका समग्र दर्शक श्रोताहरूलाई पनि म नमन गर्न चाहन्छु।
यहाँ चाहिँ असममा जन्मिनुभयो, नेपाली भाषा र साहित्यतर्फ कसरी आकर्षित हुनुभयो?
त्यो अब यस्तो कुरा, असममा जन्मियौँ, पिता पुर्खाहरूका कुनै पुर्खाहरू यता नेपालपट्टिबाटै गएका थिए र घरमा अब आमाले नेपाली भाषा बोल्ने, बाबाले नेपाली भाषा बोल्ने, स्वतः के अरे जन्मदैखेरि हामीले यो भाषा त मातृभाषा हामीले पाएका हौँ। र त्यसपछि पढ्ने कुरा जतिखेर आयो, स्कुलमा पढ्न जाँदा असमिया पढियो, हाई स्कुलमा असमिया पढियो, कलेजमा अङ्ग्रेजी पढियो। त्यसरी अनि एउटा समयमा जब अलिकति उमेर हुँदै गएपछि होइन यो भाषा त मेरो मातृभाषा हो, यसलाई पनि त मैले सम्वर्धन गर्नुपर्छ, यसलाई पनि को पनि विकासमा अलिकति केही कुछ त काम हामीले गर्नुपर्छ, नभए त किनभने आफ्नो परिचयको सङ्कट नै आइलाग्छ भन्ने कुराले तिनै कुराले आफ्नोपनले तान।
तपाईँ नेपाली भाषा, नेपाली संस्कृतितर्फ आकर्षित हुनुभयो।
हो हजुर हजुर हजुर।
यहाँले पहिलो प्रकाशित यहाँको सृजना कहिले प्रकाशन गर्नुभयो?
त्यो सृजना भन्नाले अब फुटकर रचनाहरू त अब धेरै अगाडि नै निस्केका, उहाँ अघि मैले भने हामी आसाम भेगमा पनि नेपाली भाषा साहित्य संस्कृतिलाई विकास गराउने काममा सङ्घर्षरत छौँ, विभिन्न संस्थागत रूपमा होस्, व्यक्तिगत रूपमा होस्। र अब मेरो व्यक्तिगत कुरामा भन्न जाँदा तिनै पत्र पत्रिकाहरूमा सन् 1975मा मेरो पहिलो कविता पत्रिकामा छापियो र पुस्तक आकारमा चाहिँ मेरो अवलोकन भन्ने समालोचनाको पुस्तक 2000 सनमा पहिलो छापिएको हो। अब त्यहाँपछि विभिन्न विधाका छाप्दै लाँदा सम्पादन गरेका र आफ्ना मौलिक कृतिहरू मिलाउँदाखेरि तपाईँको 20वटा जति कृतिहरू अहिलेसम्म भइसकिसकेको छ। र
यहाँले चारवटा भाषामा लेख्नुहुन्छ, साहित्य लेख्नुहुन्छ। नेपाली भाषा त्यो चारवटा भाषामा चाहिँ सबभन्दा तपाईँलाई सहज लाग्ने भाषा चाहिँ कुन हो?
त्यो सबैभन्दा सहज लाग्ने भाषा, लेख्न सहज हुने चाहिँ अब त्यहाँ हामीहरूले पहिले लेख्दै जाँदा चाहिँ हामीहरूले असमियाबाट गयौँ नि, लेख्न चाहिँ सजिलो लाग्ने असमिया हो।
हजुर।
अनि अब लेख्दै जाँदाखेरि नेपाली त मेरो मातृभाषा हो नि, आमाले बोलेको भाषा हो, र यसलाई पनि के हुन्छ भने बिस्तारै सहज हुँदै गयो। र नेपाली र असमिया यी दुईटा भाषा मलाई बराबर सहज लाग्दछ।
यहाँले असमिया अनि अङ्ग्रेजी, हिन्दी भाषामा चाहिँ लेख्नुहुन्छ होइन? अनि त्यो भाषामध्ये यहाँलाई सहज लाग्ने चाहिँ असमिया र नेपाली।
असमिया र नेपाली, हजुर।
असमिया भाषा र नेपाली भाषामा के अन्तर छ?
असमिया र नेपाली भाषा दुईवटा भाषाको चाहिँ आमा संस्कृत हुन्। अनि एउटै भाषाबाट निस्केर आएको, संस्कृत मूलबाटै आएको भाषा, इन्डो युरोपियन भाषाबाट आएको नेपाली भाषा असमिया भाषाको पनि त्यहाँ थुप्रै कुराहरू मिल्न जान्छन्।
के कुराहरू मिल्छन्?
अब जनजीवनहरूमा धेरै मिल्छ, भाषिक कतिपय कुराहरू पनि। अर्को कतिपय कुरा देखेँ, असमको कामरूप भन्ने एउटा जिल्ला छ, त्यो कामरूप जिल्लामा असमियादेखिबाट अलिकति फरक, त्यो पनि असमियाकै एउटा पार्ट हो, त्यो भाषा बोलिन्छ। त्यहाँ नेपाली भाषाका थुप्रै शब्द पसेका हामीले देख्यौँ। जस्तै हामी नुहाउँछौँ नि, असमियामा गाधुवा भन्छन्, तर त्यो कामरूपपट्टि नुवा भन्दा रहेछन् के। अनि त्यो नुहाउने, अनि लौरो, लौरो भन्ने शब्द असमियामा छैन, लाखुटी भन्छन् असमियामा, तर लाखुटी भन्छन्, यसरी पनि भन्छन्।
लौरोलाई लाखुटी।
तर त्यो जुन चाहिँ कामरूपमा मैले देखेँ लरी भन्ने शब्द रहेछ, लरु, लरी होइन लरु। अनि त्यसरी मैले भाषिक क्षेत्रमा पनि देखेँ असमियाका विभिन्न कुराहरू। त्यो चाहिँ अब अध्ययन अनुसन्धानको विषय हो के।
यहाँले अहिलेसम्म विभिन्न किसिमका समालोचना र अनुवाद गर्नुभएको छ, कथा निबन्ध पनि लेख्नु भएको छ। तपाईँ धेरै रमाउने विधा चाहिँ कुन हो?
त्यो रमाउने विधा भन्नाले चाहिँ सबैभन्दा मलाई मनपर्दो विधा चाहिँ कथा हो। कथा भन्नाले मलाई उपन्यास पनि आख्यानकै दुईवटा पार्ट हुन्, कथा पनि उपन्यास पनि साह्रै राम्रो लाग्छ। तर कतिपय कुरा खुलेर लेख्ने, आफूलाई खुलेर बोल्न सकिने लेख्ने चाहिँ निबन्ध विधा हो। निबन्धमा पनि मलाई कम्ती मजा आउँदैन निबन्ध लेखनमा पनि। अब समालोचना चाहिँ के हो भने मेरो अलिकति बाध्यताले त्यतापट्टि आउनु परेको हो। त्यहाँ असम क्षेत्र अघि तपाईँलाई मैले भने त्यहाँ नेपाली साहित्यको विकास त्यति मजाले हुन सकेको छैन। त्यहाँको साहित्यको विषयमा कसैले लेखिदिनु पर्यो, समालोचकले त्यहाँको चर्चा गरिदिनु पर्यो, त्यहाँको कुराहरूलाई असमियामा अनुवाद गरिदिनु पर्यो। उति प्रयोजनको खातिरमा म अनुवादतिर
समालोचक अनुवादक बन्नुभयो।
हजुर, अनि समालोचना पनि गरिदिनु पर्ने। अब कतिपयले किताबहरू लिएर आउँछन्, अब किताब त हामीले लेख्यौँ नि, यसको त कसैले चर्चा गरिदिँदैन भन्ने कुरा, त्यो कुरा त्यसमा पनि एउटा सन्दर्भमा हजुरलाई म के जोड्न चाहन्छु भने एकखेप लीलबहादुर क्षेत्री जो चाहिँ एउटा नामै एउटा परिचय हो, उहाँ लीलबहादुर क्षेत्रीको बारेमा बोलिरहनु पर्दैन। उहाँ आफ्नो एउटा कृति लिएर मेरो घरमा पुग्नु भएको थियो। अनि लिएर लु ज्ञानबहादुर भाइ यसको बारेमा तपाईँले केही कुछ त लेख्नुपर्छ। अनि त्यो कृतिको बारेमा मैले लेखेँ, जस्तै 20 पेज जति लेखेर सरलाई मैले पठाइदिएँ। अनि पठाइदिएपछि सरले त हाम्रो ध्वनि भन्ने पत्रिका त्यहाँ निस्किन्थ्यो गुवाहाटीबाट, त्यसमा छपाई पनि दिनुभएछ सरले। अनि छपाएपछिदेखि ज्ञानबहादुर भाइ तपाईँले त अब के हुन्छ भने यो हाम्रो असमको समालोचनामा तपाईँले चाहिँ अलिकति बिँडो थाम्नुपर्छ, तपाईँले समालोचनामा अलिकति ध्यान चाहिँ बढी दिनुपर्छ भनेर सरले भनेको हुँदा अलिकति त्यता हजुर हजुर लीलबहादुर सर,
लीलाबहादुर क्षेत्री एउटा अग्रज हुनुहुन्छ, एउटा वरिष्ठ साहित्यकार हुनुहुन्छ होइन? उहाँका कृतिहरू अझ पनि हामीले पढिराख्छौँ। उहाँको प्रेरणाबाट तपाईँ समालोचनातर्फ लाग्नुभयो।
हजुर हजुर।
त्यहाँ असममा नेपाली भाषाहरू बोल्ने नेपाली शिक्षकहरू अनि विश्वविद्यालयहरू, त्यहाँ कलेजहरूमा कस्तो किसिमको त्यहाँ नेपाली भाषाहरू कतिको पढाइ हुन्छ?
त्यहाँ अलिकति त्यस विषयमा अप्ठ्याराहरू पनि छन्। जस्तै अब म जुन ठाउँबाट आएको छु तेजपुर, त्यहाँ दरङ कलेज भन्ने एउटा कलेज छ, तेजपुर कलेज भन्ने अर्को कलेज छ। तेजपुर कलेजमा नेपाली विभाग छ, तर त्यहाँ पोस्ट सेङ्सन छैन र त्यो अलिकति थोरै पैसामा नेपालीको पठन पाठन भइरहेछ। अनि त्यसरी एउटा टिचरले के हुन्छ भने लामो पिरियड त सेवा दिन पनि अप्ठ्यारो पर्छ नि, उसको पनि घर संसार दुनियाँदारी हुन्छ। अब दरङ कलेजको कुरा गर्न जाँदा त्यहाँ सेङ्सन पोस्ट धेरै अघिदेखि नै छ। त्यहाँ पहिले दुर्गाप्रसाद उपाध्याय उहाँ नेपाली पढाएर रिटायर पनि हुनुभयो।
अहिले त्यहाँ घनश्याम तिमसिना नाम गरेका एकजना प्रोफेसर हुनुहुन्छ। त्यो चाहिँ के हुन्छ भने एउटा डिपार्टमेन्ट त्यहाँ छ, तर त्यहाँ पनि छात्र छात्राहरूको के हुन्छ भने एनरोलमेन्ट अलिकति कम्ती भएको छ। अहिले त्यो चाहिँ अब के हुन्छ भने अरू असमियाहरूले पनि त्यही कुरा भन्छन्, सबैले अङ्ग्रेजीतिर आकर्षित भएका छन् के। अङ्ग्रेजी माने अल्टरनेटिभ इङ्ग्लिस के अरे एमआइएल लिनुपर्ने नेपाली, असमियाहरूले पनि त्यसो कसैले हिन्दी लिएका छन्। त्यस्तो भएर अलिकति जति मात्रामा छात्र छात्राहरू हुनुपर्ने त्यति मात्रामा नहुँदाखेरि कोही बेला यो डिपार्टमेन्टलाई सरकारले केही अलिकति स्टेप पो लिन्छ कि भन्ने डर एउटा पनि पो छ त हामीलाई।
अनि नेपाली शिक्षकहरूको त्यहाँ चाहिँ भनौँ न पढाउनलाई नेपाली शिक्षक भनेर गर्व गर्ने अथवा नेपाली शिक्षक भनेर कस्तो किसिमको दृष्टिले हेरिन्छ त्यहाँ असममा?
त्यहाँ कतिपय कुरा एउटा आवेगले पनि कोही बेला हुँदो रहेनछ। मेरो मातृभाषा मेरो भाषा भनेर के हुन्छ भने अहिले के हुन्छ भने अहिले जुन चाहिँ ग्लोबलाइजेसनको जमाना छ, मैले पनि मेरा छोराछोरीलाई तैँले नेपाली नै पढ्नुपर्छ भनेर कम्पेल गर्न सकिरहेको हुँदिनँ, अरूले पनि त्यसो गर्न सकिरहेका छैनन्।
हजुर,
असमियाहरूको पनि स्थिति त्यस्तै छ। तर यस्तो हुँदाहुँदै पनि त्यो चेतना त छ नि त, मेरो मातृभाषा, मेरो नेपाली भाषा, मेरो नेपाली संस्कृति, मेरो साहित्य, यसलाई मैले नगरे कसले गर्छ, अर्काले त गरिदिँदैन।
गरिदिँदैन।
अनि त्यसमा सरकारतिरबाट पनि सहुलियत छ, सेन्ट्रल गभर्मेन्टबाट पनि सहुलियत छ, राज्य सरकारबाट पनि सहुलियत छ, संस्था सङ्गठनहरूले पनि काम गरेका छन्। र त्यसरी के हुन्छ भने त्यसको विकासमा अलिकति मन्थर गतिमा छ, तर त्यो विकासकै के अरे विकासशील अवस्थामै छ।
अहिले त्यहाँ चाहिँ असममा नेपाली पुस्तकालयको व्यवस्थापन चाहिँ कस्तो छ?
नेपाली पुस्तकालय भन्नाले अब त्यहाँ अलिकति स्थिति त्यति सुखद छैन। नेपाली पुस्तकालय भन्न अब त्यसरी अब कलेजहरूका जुन चाहिँ लाइब्रेरी छन् त्यहाँ नेपालीहरूको लागि पुस्तकको लागि एउटा अलमिरा राखिएको हुन्छ, त्यहाँ अलिकति किताबहरू नेपालीका नै हुन्छन्। गुवाहाटी विश्वविद्यालयमा डाक्टर खगेन शर्माजी हुनुहुन्छ, उहाँ language studies MIL and LS डिपार्टमेन्टमा पढाउनुहुन्छ उहाँले, उहाँ पनि उहाँले राख्नु भएको छ के। अनि अब CIIL को एउटा शाखा छ NERLC भन्ने, त्यो गुवाहाटीमा छ, त्यहाँ पनि केही कुछ नेपालीका किताबहरू राख्ने परिबन्ध गरिएको छ। अनि उहाँ कला क्षेत्र भन्ने छ गुवाहाटीमा एउटा नामी संस्था, त्यो कला क्षेत्रले पनि त्यहाँ नेपालीहरूका कृतिहरू अनि नेपालीहरूका के अरे महापुरुषहरूका जुन चाहिँ फोटोहरू ती हामी संरक्षण गरिदिन्छौँ, तपाईँहरूले ल्याएर राख्नुहोस् भनेको छ। तर भनेअनुसारको काम चाहिँ अहिले त्यति सन्तोषजनक चाहिँ छैन।
असमेली, दार्जिलिङ, सिक्किममा बोलिने भाषाहरूमा चाहिँ के अन्तर छ?
त्यसमा अलिकति अन्तर छ। त्यसमा कस्तो हुन्छ भने अब धेरैले के हुन्छ भने भारतीय नेपाली साहित्य भनेर एउटा परिचय छ, राष्ट्रिय साहित्यको एउटा छुट्टै परिचय छ जो चाहिँ नेपालबाट बेग्लै छ भन्छौँ। तर उहीँ जुन चाहिँ राष्ट्रियताको क्षेत्रमा हामीले कुरा गर्नुपर्दा पनि त्यो दार्जिलिङको र सिक्किमको भन्दा केही कुछ पूर्वाञ्चलको अलिकति छुट्टै छ, असमको छुट्टै छ, मेघालयको पनि छुट्टै छ, मिजोरामको पनि छुट्टै छ, अरुणाचलमा त त्यति डेभलपमेन्ट भएको छैन, मणिपुरको त्यस्तै छ।
असमको छुट्टै छ।
र असममा चाहिँ के छ भने हामीले अब अघि मैले भने नि हामीले असमिया पढेर आयौँ, असमियामा पहिले लेख्यौँ, अनि हामीले लेख्दै जाँदा के हुन्छ भने हामीले चालै नपाई असमिया शब्दहरू पसिदिएका हुन्छन्, पछि सिकियो, हाम्रो अलिकति हिज्जेमा अलिकति केही कुछ कमजोरी हुन्छ। तर अहिले त्यसमा धेरै सुधार आएको छ के। सुधार आएको चाहिँ म कसरी भन्न चाहन्छु भने उहाँ पनि अस्ति भर्खरै एउटा डिक्सनरी त्रिभाषी ब्रह्मपुत्र त्रिभाषी शब्दकोश भन्ने शब्दकोश, त्यो अभिलेख भन्ने संस्था छ, असम सरकारको एउटा अटोनोमस बडी हो त्यो, त्यसले एउटा डिक्सनरी निकालिदियो। त्यो डिक्सनरीमा पहिलो एन्ट्री नेपाली शब्द, त्यसको अर्थ नेपालीमै छ, त्यहाँ पछाडि त्यसको अर्थ असमियामा छ, त्यहाँ पछाडि त्यसको अर्थ अङ्ग्रेजीमा छ। त्यसको मुख्य सम्पादक चाहिँ डाक्टर खगेन शर्मा हुनुहुन्छ, अनि जोइन्ट एडिटरमा म आफै पनि छु। र त्यो चाहिँ हामीहरूले अलिक सानो डिक्सनरी छ, त्यो चाहिँ के चाहिँ भएको हो भन्नुहुन्छ भने असममा पनि अब विभिन्न जाति जनगोष्ठीका व्यक्तिहरू हुनुहुन्छ, हामीले असमिया भाषा मजाले पढ्छौँ, हामी नेपालीको भन्दा असमियालाई अलिकति राम्रै तरिकाले लेखिरहेका हुन्छौँ, त्यो देखेर हामी पनि नेपाली सिक्छौँ भन्ने उहाँहरूको चासो छ के। अनि यसै पनि अब भारतको जुन चाहिँ सन्दर्भ युनिटी इन डाइभर्सिटी भन्ने कुरा छ, अनेकतामा एकता, अनि नेसनल इन्टिग्रिटीको कुरा आउँछ, त्यस सन्दर्भमा अर्कोको भाषा उसले मात्रै मेरो भाषा सिकेर हुँदैन नि त, मैले पनि उसको भाषा सिक्नुपर्छ भन्ने त्यो सेन्स चाहिँ अलिकति ग्रो गरिरहेको छ। अनि उनीहरूले पनि होइन हामी नेपाली भाषा सिक्छौँ, कसरी सिक्ने त भन्दा डिक्सनरी चाहियो। हो, त्यो डिक्सनरी सरकारका तर्फबाट बनियो के, ब्रह्मपुत्र त्रिभाषी शब्दकोश, त्यो प्रकाशित अलरेडी भइसकिसकेको छ। मैले अलिकति ल्याउन हजुर हजुर।
त्यसले चाहिँ सहयोग पुर्याइरहेछ तपाईँहरूलाई नेपाली भाषा सिक्नको लागि।
अनि
यहाँले चाहिँ चारवटा भाषामा कलम चलाइरहनु भएको छ, नेपाली, अङ्ग्रेजी, असमिया र हिन्दी।
हिन्दी
अनि यसरी चारतिर फैलिँदाखेरि कतिको सहज हुन्छ तपाईँले आफ्नो कृतिहरूलाई अगाडि ल्याउनको लागि?
त्यो पनि अब मलाई कस्तो, मेरो चाहिँ विचार कस्तो छ भन्नुहुन्छ भने भारत एउटा यस्तो देश हो जुन देशमा भारत 2000 जति भाषा छन्। अब त्यहाँ साहित्य अकाडेमी भन्ने जुन चाहिँ संस्था छ त्यसले मान्यता दिएका भाषा 24वटा छन्। भारतको जुन चाहिँ संविधान हो, कन्स्टिट्युसन अफ इन्डिया, त्यसमा मान्यता दिएका भाषा नै 22वटा छन्। अनि हामी भारतका 22वटा भाषा एउटा व्यक्तिले जान्नु सम्भव होइन, 24वटा भाषा जान्ने सम्भव होइन। र यति कुरा चाहिँ हामीले के गर्नुपर्छ भने हामी भारतको अखण्डताको कुरा गर्छौँ, एकताको कुरा गर्छौँ, ती केले ल्याउँछ भन्दा हामीले भाषै जान्यौँ भने भएन नि त। र त्यो जान्नुपर्छ हामीले अर्काको पनि भन्ने त्यो सेन्सले अलिकति के हुन्छ भने म अब सबै 24वटा भाषा त म जान्न सम्भव पनि होइन, म तामिल, तेलुगु, कन्नड म जान्दिनँ, तर मेरो छेउछाउको असमिया भाषा म जान्न सक्छु। मैले हिन्दी त भारतको राजभाषा हो, त्यो जान्नुपर्छ। अङ्ग्रेजी भाषा पनि अब के हुन्छ भने विश्व भाषा हो, त्यो जान्ने कुरा आउँछ। अनि विश्व साहित्यसँग जोड्ने कुरा, भारतीय साहित्यसँग जोड्ने कुरा गर्न जाँदा त ती भाषा त पढ्नु पऱ्यो नि, त्यो साहित्य पढ्नु पऱ्यो नि। अनि आफ्नो भाषा साहित्यलाई पनि अलिकति हामी विश्व दरबारमा लाने कुरा गर्छौँ, अनि भारतमै लान सकेका छैनौँ। अनि त्यो लाने चाहिँ कुरा के हो भन्दा त अनुवाद हो।
अनुवाद हो,
अनि अनुवाद गर्ने कुरामा एउटा भाषा जानेर हुँदैन, त्यो भाषा मात्रै जानेर नै हुँदैन, त्यो भाषाको भूगोल पनि जान्नुपर्छ, संस्कृति पनि जान्नुपर्छ।
त्यसको भाव पनि अब मेन कुरा आउँछ होइन।
हजुर हजुर हजुर,
त्यो भूगोल र संस्कृति नजानिकन त कुनै पनि कुरा अनुवाद गर्न सकिँदैन।
न जानिँदैन।
यहाँ चाहिँ अनुवादक पनि हुनुहुन्छ। अहिलेसम्म यहाँले कुन कुन भाषाबाट कति किताबहरू एक अर्को भाषामा अनुवाद गर्नुभएको छ?
अनुवाद कृति मेरा 3वटा मात्रै छ। पहिले मैले चाहिँ मलाई कस्तो लाग्यो भने हाम्रो उतापट्टिका जति कथाकारहरू हुनुहुन्छ, कथाहरू लेख्दै हुनुहुन्छ, ती कथाहरूको स्तर मलाई अलिकति त्यति चित्तबुद्धो लागेन। अनि मैले के गरेँ, विश्व साहित्यका कतिपय कथाहरू, श्रेष्ठ कथाहरू चाहिँ मैले नेपालीमा अनुवाद गर्नुपर्छ जस्तो लाग्यो। अनि मैले त्यो गर्दै जाँदा मोपासाका कथाहरू होइन, मैले के हुन्छ भने ती अङ्ग्रेजीबाट, त्यो अब फ्रेन्च भाषाको त म फ्रेन्च जान्दिनँ, माने त्यसको अङ्ग्रेजी ट्रान्सलेसन थियो।
असमेलीबाट नेपालीमा गर्नु
अनि नुट हाम्सुनको, ओ हेनरीको, मोपासाका अनि असमियाका पनि प्रफुल्ल चन्द्र बरा र होमेन बरगोहाइँ नाम गरेका मलाई मनपर्दा कथाकारहरू, उहाँहरूका मिलाएर 12वटा कथा मैले नेपालीमा अनुवाद गरेर मन परेका कथा त्यो निकालेँ।
कथाकारहरू।
अनि त्यसपछि मेरो अनुवाद खोजी भन्ने एउटा ब्रजेन्द्र त्रिपाठी भन्ने एकजना कवि हुनुहुन्छ, त्यो उहाँको तलास भन्ने कविता सङ्कलन मलाई साह्रै मन पर्यो, त्यसलाई मैले नेपालीमा अनुवाद गरेँ। त्यो अनुवादमा मैले भारतको साहित्य अकादेमीको अनुवाद पुरस्कार पनि मलाई त्यो अनुवादले दियो। अनि त्यसरी नै तपाईँको राजेन्द्र सिंह बेदी भन्ने एकजना उर्दू लेखक, उनी पन्जाबका धेरै अघि बिते, साहित्य अकादेमी पुरस्कार पाएका लेखक हुन्। उनको मैला चादर, एक चादर मैलिसी भन्ने किताब थियो के, एक चादर मैलिसी भन्ने उपन्यास, त्यो उपन्यास मलाई पढेर साह्रै मजा लाग्यो। त्यहाँको संस्कृतिसँग हाम्रो संस्कृति अलिकति मिल्दोजुल्दो छैन र त्यो किताब पढेपछि मलाई त्यो साहित्य अकादेमीले एउटा एसाइनमेन्ट दियो र त्यसलाई मैले नेपालीमा अनुवाद गरेँ, साहित्य अकादेमी दिल्लीले छापो। यसरी मेरा 3वटा मात्रै अनुवाद कृतिहरू आएका छन् अहिलेसम्म।
साहित्य एकाडेमी दिल्लीको बारेमा चाहिँ के भन्नुहुन्छ?
साहित्य अकादेमी दिल्ली चाहिँ अब भारत सरकारको भारतीय भाषाहरू जति पनि छन्, म अघि मैले भने ती सबै भाषाहरूको नेपाली भाषा पनि अब भारतको संविधानमा नेपाली भाषा 1992मा के अरे गाभियो, तर 1992मा गाभिनुभन्दा अगाडि नै 1975मा साहित्य अकादेमीले पहिले नै मान्यता दिइसकेको थियो त्यो नेपाली भाषालाई।
त्यसमा नेपाली भाषा पनि एउटा पर्छ।
र त्यसरी के हुन्छ भने सबै भारतीय भाषाहरूलाई उसले उत्थान गर्ने काम गर्छ। नेसनल ट्रान्सलेसन मिसन भन्ने संस्था छ मैसुरमा, CIL Central Institute of Indian Languages भन्ने संस्था छ मैसुरमा, तिनीहरूले पनि सरकारी तौरबाट पनि नेपाली भाषालाई भन्नाले अरू भारतीय भाषा जति पनि छन् सबैको विकासका लागि काम भइरहेको छ। त्यसका साथसाथै नेपाली भाषाको पनि विकास भइरहेछ।
नेपाली भाषामा। नेपाली साहित्य लेखनमा असमेली नेपाली साहित्यकार अझ नारी साहित्यकारको स्थिति चाहिँ कस्तो छ?
नारी साहित्यकारको यतिखेरको स्थिति असममा बहुतै आशाव्यञ्जक छ। बहुतै राम्रा राम्रा सर्जकहरू निस्केका छन् यतिखेर। त्यो केही वर्ष अगाडि हामीहरूले नाम लिनुपर्दा गीता उपाध्यायको नाम लिन्थ्यौँ, शान्ति थापाको नाम लिन्थ्यौँ, गोमा शर्माको नाम लिन्थ्यौँ, यसरी दुई चारजना मात्रै नाम लिने खालका साहित्यकार थिए। अहिले के हुन्छ भने नाम लिन जाँदाखेरि म नाम अहिले चाहिँ लिन्न, अहिले कमसेकम मैले नाम भन्नुपर्ने 20 जना जति राम्रा राम्रा नारी सर्जकहरू आइसकेका छन् अहिले आसाममा पनि
भनेपछि नेपाली साहित्यको त्यहाँ पनि रुचि बढिरहेको छ।
बढिरहेको छ अहिले।
असमेली साहित्य भनौँ न, असमी भाषामा, असमेली भाषा, असमिया भाषामा लेखिएका साहित्यहरू चाहिँ बढी रुचाउँछन् कि नेपाली भाषामा? कति किसिमको पाठकहरू कस्तो पाउनु भएको छ त्यहाँको?
त्यो पाठकहरूमा के छ भने अघि मैले भने पहिले त सुरुवातमा असमिया पढेर आयौँ हामीले, त्यो हामीले भन्नाले असमका जति पनि छन् धेरैजसोले नै अब त्यसो पढेको हुँदा त असमिया अरू एभाइलेबिलिटी पनि कुरा आयो।
बढी। हजुर
असमिया किताब जति सजिलै असमियाको बुक फेयर हुन्छ वर्षेनी, हाम्रा बुक फेयरहरू हुँदैनन्।
हजुर।
ती बुक फेयरमा जाँदाखेरि असमिया राम्रा राम्रा किताबहरू आउँछन्, राम्रा राम्रा उपन्यासहरू आउँछन्, अरू अरू भाषाका पनि आउँछन्, ती किन्न पाइयो नि। नेपालीको उपलब्ध त्यति मजाले भइरहेको हुँदैन। तर अहिले चाहिँ हामीमा यस्तो एउटा चेतना आएको छ, नेपालीका किताब त अब नेपालीले नै पढ्नु पऱ्यो नि, त्यो त अरूले पढ्दैन। अनि खोजी खोजी पढ्ने, आफ्ना कृतिहरू निकाल्ने, अनि अरू अरूलाई पनि कृतिहरू के हुन्छ भने पोस्ट गरेर पठाउने वा विक्रय वितरण घरैमा गएर हुन्छ कसरी हुन्छ गर्ने, त्यो एउटा सेन्स चाहिँ अहिले अलिकति तीव्रतर हुँदै जाँदैछ के।
नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाल र भारत दुवैतिरका अनुवादकहरूलाई राखेर परिचय गराएको थियो होइन एउटा पुस्तकमा।
हजुर
त्यो बेलामा तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा, त्यसका केही अनुभवहरू बताइदिनुहोस् न।
त्यसमा चाहिँ अब त्यो 2018मा हुनुपर्छ, प्रज्ञा प्रतिष्ठानको हीरक जयन्ती समारोह भएको थियो। त्यतिखेर 10 जना सर्जकहरूलाई, भारतका सर्जकहरूलाई बोलाइएको थियो। त्यो भारतहरूका 10 जना बोलाए पनि आसामबाट चाहिँ मै मात्रै परेको रहेछु त्यतिखेर। र त्यतिखेरभन्दा अगाडि पनिदेखि नै हामी खेपैताली के हुन्छ भने जतिखेर पनि हामी आउँछौँ, उतापट्टिको लेखकहरू आउँदाखेरि प्रज्ञामा पस्ने कुरो आउँछ, अनि मदन पुरस्कार पुस्तकालयमा पढ्ने कुरा पस्ने कुरा आउँछ, अनि त्रिवीमा जाने कुरा आउँछ, अनि दुई चारजना लेखकहरूमा गोविन्दराज भट्टराई सरको घरमा जाने कुरो आउँछ। यसरी एउटा हामी जोडिएकै हौँ, अनुवादका माध्यमबाट पनि जोडिएका छौँ, अनि संस्थागत रूपमा पनि त्यसरी हामी जोडिएका छौँ।
अनि तपाईँलाई आउँदा जाँदाखेरि होइन, नेपाल भारत दुवैतिर तपाईँ चाहिँ साहित्यमै हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँलाई कस्तो किसिमको नेपालका साहित्यकारहरूले होइन लेखेका कृतिहरू अनि त्यहाँ लेखेका कृतिहरू हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
त्यहाँ एकदम राम्रो कुरा भन्नुभयो हजुरले। त्यहाँ मलाई के चाहिँ लाग्छ भने अब असमिया पढियो, अघि मैले भने हिन्दी पढियो, अङ्ग्रेजी पनि केही कुछ पढियो, बङ्गाली अरू अरू भाषा पढ्दै जाँदा कता कति हाम्रो भाषा हामीले असमियामा नेपालीमा जे लेख्दैछौँ असमका सर्जकहरूले, त्यसको स्तर कतै अलिकति त्यो लेभलमा पुगेको छैन कि जस्तो एउटा अनुभव हुँदाखेरि होइन त्यसमा स्तरलाई माथि लाने त के उपाय छ भन्दाखेरि हामीहरूले होइन मेन स्ट्रिमको जुन चाहिँ साहित्य हो, मेन स्ट्रिम भन्नाले नेपाल, त्रिभुवन विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान, यिनीहरूका किताबहरू हामीहरूले पढ्नुपर्छ। हाम्रा कमी कमजोरीहरू, हाम्रो भाषिक पनि कहाँ कमजोरी छ, हाम्रो भाषिक स्तरलाई माथि उठाउनका लागि यहाँका कृतिहरू पढ्नुपर्ने रहेछ भन्ने चेतना एउटा विकसित भएर गयो र त्यसले धेरै फाइदा पनि गरेको छ। हामीलाई के हुन्छ भने यो गएको 10-15 वर्षमा प्रज्ञा प्रतिष्ठानबाट पनि धेरै कृतिहरू प्राप्त भएका छन्। अब युनिभर्सिटीकाबाट निस्केका कृतिहरू पनि, अनि आएका बेला ती बुक स्टलहरूबाट पनि हामी किताब खरिद गरेर लिएर जान्छौँ। अब यसै पालि नै अस्ति जाँदा मैले पोखरा जाँदाखेरि यति राम्रो किताब मैले त्यो उहाँ सरस्वती प्रतीक्षाको रहेछ नथिया, त्यो ल्याएँ अनि ल्याएर बसेको त एकै खेपमा पढि नसकेको त मैले नै भएन, मलाई चित्तै बुझेन।
हजुर।
र यस्तो यस्तो चिजहरू अन्वेषणमूलक खोजमूलक कुराहरूलाई लिएर, वादी जनगोष्ठीको कुराहरूलाई लिएर यति राम्रो उपन्यास लेखेको रहेछ। त्यस्ता खालको चिजहरू उहाँ अलिकति उपन्यासहरू त्यसरी लेखेका छैनन् के। अनि
अब तपाईँले चाहिँ समालोचना गर्दा अथवा कुनै सभा सम्मेलनहरूमा कुरा गर्दाखेरि नेपाली भाषामा चाहिँ यस्तो यस्तो छ, हामीले पनि यस्तो लेख्नुपर्छ भनेर आफ्नो कुरा राख्न सक्नुहुने भयो।
हजुर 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 हजुर, त्यो राख्नुपर्ने हुन्छ। मैले हिजै पनि के गरेँ भने उहाँ असममा असम नेपाली नाट्य सम्मेलन भन्ने संस्था छ, त्यो संस्थाको म दोहोरा टर्म 8 वर्ष जति म अध्यक्ष थिएँ, अहिले पनि चिफ एडभाइजर हिसाबमा म नै छु अहिले पनि। अनि त्यहाँबाट नाटकको विकास, जसरी नाटक खेलिन्छन् दसैँ तिहारहरूमा नाटक खेलिन्छन्, तर त्यहाँ लेखेका पनि छन् नाटक, नलेखेका होइनन्, तर ती नाटकको जुन चाहिँ स्तर हो आजको सन्दर्भलाई ती नाटकहरूले ल्याउन सकिरहेका छन् जस्तो मलाई लागेन। अनि यहाँ मैले के गरेँ भने पोखरामा जाँदाखेरि पनि डाक्टर रामचन्द्र पोखरेल सरलाई मैले त्यहाँ भेटेँ। यहाँ हिजो मैले अशेष मल्लजीको सर्वनाम थिएटरमा उहाँ पुगेँ। पुगेर के हुन्छ भने अलिकति प्रस्ताव पनि राखेँ मैले, होइन हाम्रो नाटक क्षेत्रलाई अलिकति अघि बढाउनका लागि तपाईँको सहयोग हामीलाई चाहिएको छ है भन्दा उहाँले एग्री पनि गर्नुभयो।
भनेपछि अब नेपाली भाषा, कला, संस्कृतिलाई असममा पनि बढाउने प्रयत्न गरिरहनु भएको छ यहाँले।
हजुर हजुर सबै हजुर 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 प्रयत्न भइरहेछ। हजुर,
यहाँले अब यहाँको भावी योजना के छ, के निकाल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ
मेरो भावी योजना चाहिँ अब के छ भने एउटा उपन्यास, एकजना व्यक्ति हुनुहुन्छ प्रभुराम कार्की भन्ने। ती प्रभुराम कार्की भन्ने व्यक्ति चाहिँ अब मैले अघि भने तेजपुरमा म जुन ठाउँमा छु त्यो चाहिँ एउटा डिस्ट्रिक्ट हेडक्वार्टर हो। त्यहाँ असमको एउटा पुरानो कलेज दरङ कलेज नामको कलेज छ। त्यो सन् 1945मा एस्टाब्लिस भएको कलेज हो, देश स्वाधीन हुनुभन्दा अगाडि नै। र त्यो कलेज स्थापना गर्नमा प्रभुराम कार्की नाम गरेका एकजना व्यक्तिले हाइएस्ट डोनेसन दिनुभएको रहेछ। अनि त्यति मात्रै होइन, उहाँले छेउछाउका अरू हाई स्कुलहरूमा अनि एलपी स्कुलहरू पनि बनाउनमा धेरै मद्दत गर्नुभएको रहेछ, संस्था सङ्गठनलाई पनि टेवा दिनुभएको रहेछ। तर उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ भने उहाँ प्रचार बिल्कुल नचाहने, त्यो कलेजकै नाम पनि प्रभुदयाल कलेज हुनुपर्छ भन्ने प्रस्तावै आएको रहेछ। उहाँले आफैले मिटिङमा बसेर होइन यो कलेजको नाम त मेरो नाममा नराखियोस्, म चाहिँ के अरे नामका लागि मैले डोनेसन गरेको होइन, म चाहिँ बेनाम भएरै बस्न चाहन्छु, त्यसो नगरिदिनुहोस् भनेर उहाँले हात जोडेर अनुरोध गर्नुभएछ। तर त्यसरी उहाँ त अँध्यारोमा जानुभयो र उहाँको जीवनलाई लिएर उहाँको व्यक्तित्व र कृतित्वलाई अलिकति उजागर पार्ने तरिकाले एउटा उपन्यास लेख्न सकिन्छ कि। अनि उहाँ जुन ठाउँमा जन्मिनु भएको मुकुवा भन्ने एउटा गाउँ थियो, त्यो गाउँलाई ब्रह्मपुत्र नदीले बगाएर लग्यो, त्यो गाउँको स्थिति नै छैन अहिले।
भनेर सोच बनाइरहनु भएको छ।
र त्यो गाउँको कुरा, प्रभुराम कार्कीको अवदानको कुरा, तिनीहरूलाई लिएर एउटा जीवनीपरक उपन्यास लेख्न पो सकिन्छ कि भन्ने मेरो सोच एउटा छ कि।
छोटकरीमा यहाँको बाल्यकालबारे एकदम सम्झना लायक क्षण केही छ भने बताइदिनुहोस् न।
सम्झना लायक क्षण त त्यस्ता धेरै छन्। अब अघि मैले भने, अब एउटा समयमा सानो नदी तर्न जाँदाखेरि पनि मलाई त्यो पानीदेखि डर लाग्ने के, त्यो पानीदेखिबाट डर लागेर म चाहिँ अब घुँडा घुँडा मात्रै पानी छ तर त्यतातिर म जानेमा डुबिन्छ कि मरिन्छ कि भन्ने त्यस्तो डर नि त। भरे तानेर मेरो दिदीले 2-3 खेप ओहोर दोहोर गराएपछि मात्रै त्यहाँ पछाडिबाट म गएको थिएँ। त्यो मलाई अहिले पनि के हुन्छ भने मलाई किन त्यस्तो खालको डर पसेछ भन्ने मलाई अहिले पनि लागिरहन्छ।
हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न।
त्यो चाहिँ कस्तो कुरा हो भने अब साहित्य एक ठाउँमा हुन्छ, संस्कृति एक ठाउँमा हुन्छ, राष्ट्रियता अर्का ठाउँमा हुन्छ। राष्ट्रियताका सन्दर्भमा बोल्न जाँदाखेरि तपाईँ एउटा राष्ट्रको हुनुहुन्छ, म अर्कै राष्ट्रको, तर हामीहरूलाई के हुन्छ भने भाषा साहित्य संस्कृतिले त्यो जोडेको छ।
जोडेको छ।
सारा विश्वका सर्जकहरूलाई एउटा भाषाले जोडेको हुन्छ, अरू अरू भाषामा पनि त्यही लागु हुन्छ। अनि हामीले चाहिँ के हुन्छ भने विश्व सन्दर्भमा हाम्रो परिचय हाम्रो भाषा साहित्यलाई जोडेर जुन चाहिँ अब राष्ट्रियतामा अब काम गर्ने कुरा गर्ने नै आउँछ, त्यसलाई छोड्नु भन्ने कुरा, राष्ट्रियलाई टोटल इग्नोर गर्नु भन्ने कुरा पनि होइन।
भाषा र संस्कृतिले चाहिँ राष्ट्रलाई पनि जोडेर राख्नु पर्यो भन्ने भयो यहाँको भनाइ।
राष्ट्रियताको त्यो जोडेर राख्नुपर्छ। अनि के हुन्छ भने अहिलेको सन्दर्भमा कोही पनि कुनै राष्ट्र, अहिले ग्लोबलाइजेसनको जुन चाहिँ परिवेश छ, म यहाँ छु बसेँ, मेरो छोरो चाहिँ भारतमै काम गर्छ भन्ने कुरा म किटेर भन्न सक्दिनँ, कसैले पनि सकिरहेको हुँदैन। कुन चाहिँलाई माने समयले कहाँ पुर्याउँछ, कुन देशमा पुर्याउँछ हामी भन्न सकिरहेका हुँदैनौँ। तर पनि हामीले के चाहिँ गर्न सक्छौँ भने हामी अर्का ठाउँमा गए पनि त्यो ठाउँमा हामीहरूले लान सक्ने तत्त्व छ नि, त्यो भाषा र संस्कृतिलाई त हामी लान सक्छौँ। त्यहाँ अब एक्लै गइयो भने त सकिएन, एउटा समूह चाहिँ बनियो भने त त्यहाँ पनि त्यो भाषा साहित्य विकसित गराउन सक्छौँ। र त्यसरी यो हाम्रो जुन चाहिँ एकता, जातीय एकता, साहित्य संस्कृति र भाषाले जोडेको एकतालाई हामीले नबिर्स्यौँ, त्यसलाई बढावा दिएर जाउँ भन्ने नै मेरो कुरा हो। हजुर
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हजुर, धन्यवाद छ। एबी न्युजले, एबी खबरले मलाई यति कुरा राख्ने जुन चाहिँ मौका दियो, भगवती बस्नेतज्यू हजुरले यति राम्रो तरिकाले यहाँ विमर्श गर्ने एउटा मौका दिनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद। अरू जति पनि श्रोता दर्शकहरूले हाम्रो विमर्श सुनिरहनु भएको छ उहाँहरूलाई पनि नमन गर्दै गर्दछु। हजुर।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।